सन्दीप लामिछानेको उत्कृष्ट बलिङ तथा दिपेन्द्र सिंह ऐरीको विस्फोटक ब्याटिङको बावजुद भ्यान्कोभर नाइटले लगातार तेस्रो खेल हार बेहोर्न पुगेको छ। गैराती भएको उक्त खेलमा मोन्ट्रियल टाइगर विरुद्ध खेलेको भ्यान्कोभर नाइटले सुरुमा बलिङ गर्दै 145 रनको टार्गेट प्राप्त गरेको थियो। उक्त टार्गेट चेज गर्नको लागि भ्यान्कोभर नाइट असफल हुन पुगेको छ। उक्त खेलमा सन्दीप लामिछाने तथा दिपेन्द्र सिंह ऐरीको निकै राम्रो प्रस्तुति रहेको देखिन्थ्यो। सुरुमा बलिङ गर्दा सन्दीप लामिछानेले 10 बल डट खेल्दै 6को इकोनोमीमा 4 ओभरमा 24 रन खर्चेर 1 विकेट लिएका थिए भने हाम्रा दिपेन्द्र सिंह ऐरीले ब्याटिङतर्फ 200को स्ट्राइक रेटमा 15 बलमा 30 रन not out हान्न पुगेका थिए। उक्त टिमका अगाडितिर खेलेका सम्पूर्ण ब्याटरहरूको निकै खराब ब्याटिङ रहन पुग्यो। यदि दिपेन्द्र सिंह ऐरीले थोरै पनि अगाडितिर ब्याटिङ गर्न गएको खण्डमा उक्त खेल जित्न सकिन्थ्यो, तर ब्याड लक दिपेन्द्र सिंह ऐरी हिजो फर्ममा हुँदा पनि उनले राम्रोसँग खेल्न पाएनन्, जसकारण भ्यान्कोभर नाइट मोन्ट्रियल टाइगर विरुद्ध 10 रनले हार बेहोर्न पुग्यो। यसअगाडि दिपेन्द्र सिंह ऐरीले मोन्ट्रियल टाइगरबाट नै खेलेका थिए। उसको विरुद्धमा यसपटक भ्यान्कोभर नाइटबाट खेल्दै उनले 15 बलमा 30 रन बनाउन सफल भएका हुन् भने उता टोरन्टो नेसनलबाट खेलिरहेका हाम्रा नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको ब्याटिङ निकै खराब रहन पुगेको छ। उनले 25 बलमा जम्मा जम्मी 10 रन बनाउन सफल भएका थिए र यससँगै लगातार जित्दै आएको टोरन्टो नेसनलले पनि बिहान सकिएको उक्त खेलमा हार बेहोर्न पुगेको थियो। यसअगाडि खेलेका दुईवटा खेल निकै ठुलो मार्जिनले जित्न सफल रहेको थियो भने यसपटकको तेस्रो खेल रोहित कुमार पौडेलको टिम टोरन्टो नेसनलले तेस्रो खेलमा 80 रनको ठुलो मार्जिनको हार बेहोर्न पुगेको थियो। रोहितको ब्याटिङ नचले पनि हाम्रा दुई खेलाडी सन्दीप तथा दिपेन्द्रको उत्कृष्ट खेल रहन पुग्यो। आज साँझ पनि रोहित पौडेलको टिमको चाहिँ खेल रहेको छ। 8:45 बजेदेखि उक्त खेल सुरु हुनेछ। हेरौँ आजको खेलमा रोहितको कस्तो प्रस्तुति रहन्छ। आगामी दिपेन्द्र तथा सन्दीपको खेल पनि भोलि रहेको छ।